यहाँ हुनुहुन्छ येहाङ लावती, जो 2003 सालमा जन्मनुभई 36 वर्षसम्म भन्सार विभाग अन्तर्गत सेवा गरेर अवकाश प्राप्त हुनुहुन्छ र उहाँ सानै उमेरदेखि लिम्बु भाषा, साहित्य र धर्मको बारे अध्येता हुनुहुन्छ। उहाँलाई केही प्रश्न गर्न गइरहेको छु र विशेष गरेर येहाङ दाई, यो कसरी किरात धर्म स्थापित भयो? तपाईँले त यो बुझिराख्नु भएको छ लामो कालखण्डमा।
अब किरात धर्म भन्ने चाहिँ मलाई पहिला चाहिँ अब हाम्रो खास गरी नामाकरण चाहिँ हाम्रो त्यति थिएन जस्तो लाग्छ मलाई। किरात धर्म भन्ने चाहिँ 2036 सालमा पाँचथरमा किरात धर्म तथा साहित्य उत्थान सङ्घ भन्ने जुन संस्था दर्ता भयो त्यसपछि नै सुरु भएको भन्ने चाहिँ के अरे मलाई लाग्छ।
हजुर, अनि हजुरले भर्खरै मात्रै एउटा पुस्तक देखाउँदै हुन्थ्यो, त्यो पुस्तकमा पनि किरात शब्द, किरात धर्म छ भन्ने भेटेँ भन्दै हुनुहुन्थ्यो, त्यो देखाउनुहुन्छ?
यो चाहिँ एउटा यो के अरे के भन्छ बलवीर सिंह नेगी MABT भन्ने एकजना हेड सर हुनुहुन्थेछ उसमा, यो के अरे सरस्वती कन्या हाई स्कुल इलाममा।
हजुर हजुर।
उहाँले चाहिँ यो मेची अञ्चलको भूगोल भन्ने एउटा किताब लेख्नुभएको थियो।
अह
त्यसमा यो 5 क्लाससम्म चाहिँ स्कुलमा पढ्ने हो।
अह
मैले किरात धर्म भनेर लेखिएको चाहिँ अहिलेसम्म मैले याद पाएको चाहिँ यही किताबमा चाहिँ जम्मै मेची अञ्चलका सामाजिक, आर्थिक, राजनैतिक सम्पूर्ण के अरे व्याख्या गर्दै गर्दै लगेर यो जातिले यो धर्म मान्छ, यो जातिले यो धर्म मान्छ भनेर यहाँका राई लिम्बूहरूले प्राचीन किरात धर्म मान्दछन् भनेर लेख्नुभएको चाहिँ यसमा पाइन्छ।
त्यो किताब पेज हजुरलाई कन्ठै थाहा छ कहाँनिर हो?
त्यही त याद भएन, यहाँ हेर्नुपर्छ, यहाँ मैले चिन्ह दिएको होला यहाँ कता।
ए ठिकै छ त्यसो भए। तर यो किताब चाहिँ लगभग 2020 सालमा
2020 सालमा छापिएको, यो तपाईँको राष्ट्रिय प्रकाशन भन्ने वीरगञ्जमा छापिएको हो।
किताब। ए हस् भाइ। अब
अनि यो अहिले यो किरात र युमा धर्मको कुरा भइरहेछ होइन।
हजुर
अनि यो युमा धर्मको बारेमा चाहिँ लेखेर मैले याद पाएको चाहिँ श्रद्धेय इमान सिंह चेम्जोङले लेख्नुभएको यो किराँती दन्त्य कथा भन्ने 2021 सालमा रोयल नेपाल एकाडेमी, नेपाल एकाडेमी रोयल पनि होइन, नेपाल एकाडेमी भन्थ्यो त्यतिखेर, अहिले
हजुर। त्यो किताबको कभर कसरी कभर लाउनु भएको छ अहिले?
नेपाल प्रज्ञा प्रतिष्ठान कभर लगाएको छु, यो किताब हो।
हजुर। ए हजुर।
यसमा चाहिँ उहाँले एउटा यो दन्त्य कथामा लेख्दै लेख्दै लगेर युमा धर्म भन्ने उहाँको एउटा यहाँ छ लेख, त्यसै अन्तर्गत चाहिँ यहाँ उहाँले के लेख्नु भएको छ भने यो के अरे पल्लो किराँतका राई लिम्बूहरू युमा धर्म मान्दछन् भनेर लेखेको पाइन्छ।
हजुर, भित्र एकछिन लेख्नु भएको छ। यो चाहिँ कति सालको कुरा रहेछ?
यो चाहिँ 21 सालमा प्रकाशित भएको हो, 21 सालमा प्रकाशित भएको हो।
यो चाहिँ 21 सालमा प्रकाशित भएको यहाँनिर। ए भनेपछि किरात धर्म पनि 2020 सालतिरै प्रयोग भएको देखियो र युमा धर्म पनि 2021 सालतिरै प्रयोग भएको देखिन्छ होइन त?
यो यसबाट देखियो, 21 सालमा देखिन्छ यो। हजुर हजुर, लिखित रूपले देखेको मैले यही हो पहिला देखेको चाहिँ।
ए भनेपछि अर्को नि दाइ हजुरलाई प्रश्न के त भन्दाखेरि यो अहिले धेरै हाम्रो यो धर्ममा विधि विधानहरू विकास भएका छन् होइन, यो किरात धर्मभित्रको विधिहरू कसरी विकास भए?
किरात धर्म भन्नाले अलिकति यसलाई अलिकति बोल्नु पर्ला होइन।
हजुर
किरात धर्म भन्नाले हामी परम्परागत फेदाङमा येबा साम्बा चलाउनेले पनि किरात धर्म नै भनेर लेखेका छौँ होइन।
हजुर हजुर
अनि पछि विशेष गरेर 1988 सालदेखि विकास भएको सत्याङमा भनौँ अहिले, सत्याङमाहरूले तपाईँको मान्ने के भन्ने अब धर्म भने विधि भनौँ न, त्यसलाई पनि किरात धर्म नै के अरे भन्ने गरिएको छ।
हजुर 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 हजुर
तर कतिजना मान्छेहरूले चाहिँ के भने अब किरात धर्म भनेको चाहिँ त्यही सत्याङमाले मान्ने मात्र हो भन्ने खालको कुरा ल्याएका छन्, तर त्यो कुरो होइन।
हजुर हजुर अँ
जस्तो म चाहिँ के भने भोगबली त गराउँदिनँ, तर म चाहिँ फेदाङमा नै चलाउँछु।
हजुर हजुर हजुर
मेरो पनि छोरीहरू तपाईँको के अरे के भन्छ बुहारीहरूको यहाँ के अरे नानीहरू हुँदाखेरि म सापुक चोमेन गराउँछु, माङ्गेना गराउँछु, तर म फेदाङमा नै गराउँछु, फेदाङमाद्वारा नै गराउँछु र के अरे म फलफुलद्वारा गराउँछु।
अँ
तर म पनि किरात धर्म नै लेख्छु लेख्नु चाहिँ। तर किरात धर्म भनेको भन्नाले तपाईँको त्यो सत्याङमा मात्र होइन, अरू पनि हो, हामी पनि हौँ।
हजुर हजुर
यसलाई चाहिँ अलिकति राम्रो राम्ररी बुझ्नु पर्ला जस्तो मलाई लाग्छ।
हजुर हजुर
अनि यो किरात धर्म चाहिँ अब व्यापक रूपले चाहिँ अलिक छलफल गरेर यसलाई चाहिँ अब कतिजनाले अब बुझेको होला, कतिजना नबुझेको होला, यसलाई चाहिँ अलिक व्याख्या गर्नु पर्ला जस्तो मलाई लागेको छ।
ए, यो आइरहेको विवादहरूलाई चाहिँ समाधानको निम्ति अलिकति समाजशास्त्रीहरू र अनुभवी र समाजलाई अध्ययन गरेकाहरूको भेला भएर यसलाई चाहिँ अलिकति निष्कर्षतर्फ जानुपर्छ भन्ने यहाँको विचार।
विवादलाई समेट्नुको लागि मेरो भनाइ त्यो हो। अनि एउटा कुरा चाहिँ के हो भने हामी चाहिँ जम्मै मेरै मेरै मात्र नभनौँ, एकअर्कामा हामी भनेर चाहिँ यसलाई चाहिँ कस्तो समेटेर लान सकिन्छ, के गर्दा हुन्छ, हामी चाहिँ फाटेर होइन जुटेर चाहिँ जाउँ भन्न चाहन्छु म चाहिँ।
हजुर। भनेपछि यो अब यो नेक्स्ट इयर चाहिँ जनगणना, राष्ट्रिय जनगणना नै हुँदैछ होइन? नेक्स्ट इयर 78मा होला। त्यसमा चाहिँ हाम्रो सम्पूर्ण किराँतहरूले चाहिँ धर्मको महलमा चाहिँ किराँतै लेख्ने भन्ने नै तपाईँको चाहिँ आशय रह्यो।
मेरो भनाइ किराँतै लेखौँ, किनभने अहिलेको लागि हामी के भन्छ पछि छलफल गर्दै जाउँला, अर्कै कुरा हो।
हजुर।
अहिलेको लागि हामी एक प्रकारले पहिचान स्थापित गर्ने अब के भने युद्धमा छौँ।
हजुर।
त्यसले गर्दाखेरि वरपर नगरेर किराँत नै लेखौँ। आखिरी युमा धर्म मान्नेले पनि मैले भने जस्तै मान्ने हो, किनभने म किरात धर्म लेख्छु, तर म त तपाईँको सत्याङमा जस्तो के अरे होम त लगाउनु लाउँदिनँ नि त, राङमै चलाउँछु।
हजुर।
तर के भने मैले भन्नुको चाहिँ सानो सानो कुरामा हामी वरपर नहौँ होइन, एक भएर गयो भने हाम्रो कल्याण हुन्छ। अनि हामीमा चाहिँ सानो सानो कुराले चाहिँ फाटो ल्याउनेतिर नजाउँ, जुट्नेतिर जाउँ,
र सामाजिक शक्ति आर्जन गर्नेतर्फ जाउँ भन्ने नै।
हो हाम्रो यसैमा कल्याण हुन्छ भन्ने चाहिँ मेरो सोचाइ हो।
ए हस् दाइ, धेरै धेरै धन्यवाद दाइ।
हवस्, धन्यवाद।